जति सम्झे पनि थोरै लाग्छ, जति रोए पनि के पो रोएर।
ए त्यो भर्खरै उठ्यो।
हाम्रो युगका हे साथी, सधैँ हाँस्यौं सधैँ रोयौं, अझै अलि बाँचिदिए के पो हुन्थ्यो र। आकाशबाट हेर साथी, घोडा तिम्रो नभएर के पो, तिमीले खेले जसरी खेल्न खोज्दैछौ। तिम्रो हाम्रो सपना एक भएर होला, तिम्रो सपनामा हाम्रो सपना खोज्दैछौ। छाडी तिमी गयौ आशिष, विगत सम्झी रोई बसौला, सम्भव भए फर्के आऊ आशिष, यही हामी पर्खी बसौला।
खेलकुद यस्तो विधा हो जसले राष्ट्र अत्यन्तै दुखित र अत्यन्तै गरिब भएका बेलामा पनि तपाईलाई हाँस्ने मौका र एउटा उपाय सिर्जना गरिदिन्छ। राजनीति, आर्थिक, सामाजिक अन्य विषयवस्तुहरू नकारात्मक भइरहँदाखेरि पनि खेलकुद कर्मबाट खेलाडीले नेपालको शान उच्चो गराउँदाखेरि हाम्रा मन मस्तिष्कहरू पनि हल्लिन्छन् र हामी खुसीले आह्लादित हुन पुग्छौँ। त्यस कार्यक्रमको सुरुमा यहाँलाई स्वागत गरिदिनको लागि म यहाँ आमन्त्रण गर्न चाहन्छु इस्ट होराइजन स्कुलका नानीहरूलाई।
विभिन्न नृत्यहरू सन्थाल, धिमाल, झाँगड, धिमी, मञ्जुश्री, कुमारी, गौडा अनि।
यो वर्ष झापा स्पोर्ट्स अवार्ड 2075 को युथ प्लेयर अफ the इयरमा को को खेलाडी मनोनयनमा पर्न सफल हुनुभएका छन्? हेरौँ एकछिन यो एभी मार्फत।
Of the year youth categories. Debutant and new record breaker of Rashtrapati Running Shield and School Sports Competition in Athletics, Mr. Prakash Danuwar. Debutant and right wings of Under-19 Nepal International Women's Squad Team, Miss Sanjana Lawati. Running Shield and School Sports Competition in Athletics, Miss Sabita Karki.
Shield 2058 सालमा भएको वीरेन्द्र सिलमा 52.8 सेकेन्डको कीर्तिमान राख्नु भएको थियो र सो कीर्तिमानलाई भङ्ग गर्दै युवा खेलाडी प्रकाश दनुवारले नयाँ 16 वर्षपछि नयाँ कीर्तिमान कायम गर्नुभएको छ। यसका लागि हामी उहाँलाई प्रदान गर्दैछौँ वर्षको उत्कृष्ट खेलाडी युवाको पुरस्कार।
पुरै तालीले स्वागत गरिदिनु होला हाम्रो झापाको गहना।
हार्दिक बधाई प्रकाश दनुवारजीलाई र धेरै धेरै धन्यवाद शङ्कर थापाज्यू, अर्जुन खतिवडाज्यू र आदित्य पराजुलीज्यूलाई।
Winner of People's Choice Player of the Year, our International Football Squad and Jhapa 11 Football Club Center Back, the world, Mr. Devendra Tamang.
Trophy, check र बुके जलकुमार दाईले ग्रहण गर्दै हुनुहुन्छ देवेन्द्र तामाङको तर्फबाट। उहाँ झापा 11 क्लबको अध्यक्ष पनि हुनुहुन्छ। अब 25,000 रुपियाँ पुरस्कार प्राप्त गर्नुहुनेछ। Best player of the year male र फिमेललाई भने मोटरसाइकल र स्कुटर प्रदान गर्ने हामीले गरेका छौँ र लाइफ टाइम अचिभमेन्ट अवार्डको लागि पनि हामी 35,000 नगद सहित सम्मान अर्पण गर्नेछौँ। हार्दिक धन्यवाद यहाँलाई। आज हामी जसको सम्झनामा यो कार्यक्रम समर्पित गरिरहेका छौँ, आशिष विक्रम नेमुवाङ र उहाँका दाजु पङ्कज विक्रम नेमुवाङले यो कार्यक्रम सुरु गर्नका लागि सिड मनीका रूपमा केही रकम यदि प्रदान नगर्नु भएको भए सायद हामी झापा स्पोर्ट्स अवार्डलाई मेची अञ्चल स्तरीय गर्न पनि सक्दैनथ्यौँ होला। सहयोगी हातहरूप्रति नमन गर्दै म एकपटक स्टेजमा आमन्त्रण गर्न चाहन्छु अखिल नेपाल फुटबल सङ्घ एन्फाका उपाध्यक्ष पङ्कज विक्रम नेम्वाङज्यूलाई शुभकामना मन्तव्यको लागि।
धन्यवाद पवन आचार्य भाइ। फेरि त्यतिखेर मैले वर्षेनी हाम्रो सम्झौता चाहिँ वर्षेनी 50,000 3 वर्षका लागि दिने भनेर सम्झौता भएको थियो। पहिलोचोटि नै 60,000 उहाँहरूको कुरा आयो र मैले दोस्रोचोटि उहाँहरूको पहिलो कार्यक्रम गरेको देखेर नै यो चारवटा विधामा चाहिँ 15,000 उहाँले प्रदान गर्नुभएको थियो। मैले 25-25 हजार दिन्छु भनेर भने र त्यसैले अहिले चेकमा तपाईँहरूले 25-25 हजार देख्दै हुनुहुन्छ। मलाई यो अवसर प्रदान गरिदिनु भएकोमा नेपाल खेलकुद पत्रकार मञ्च झापाका अध्यक्ष लगायत सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
Nominees for Coach of the Year. Senior Judo Instructor, Gurus of Thousand Judo Kids and Philanthropist, Mr. Ganga Khadka. Cricket instructor and coach of dozen of Nepal International Women Cricket Team member and official of Milan Cricket Club Kakarbhitta, Mr. Biru Shrestha. Boxing instructor and coach of dozen of national boxer and official of Jhapa Sports Development Committee, Mr. Dambar Bahadur Limbu.
पवित्र महताराज्यू, डेपुटी मेयर बिर्तामोड नगरपालिका।
वर्ष उत्कृष्ट प्रशिक्षक बिरु श्रेष्ठज्यू।
बिरु श्रेष्ठ क्रिकेट, नेपाली क्रिकेट अझ बढी वुमेन्स क्रिकेटका लागि विशेष योगदान दिनुहुने बिरुजीलाई हामी हार्दिक धन्यवाद सहित यो सम्मान अर्पण गर्न गइरहेको छौँ। यो विधामा नोमिनेसनमा पर्नुभएको थियो गङ्गा खड्का जुडोका प्रशिक्षक, यसै गरी डम्बर बहादुर लिम्बू बक्सिङका प्रशिक्षक। हार्दिक बधाई र धेरै धेरै धन्यवाद हाम्रो अतिथि महानुभावहरूलाई पवित्र महतारा डेपुटी मेयर बिर्तामोड नगरपालिका, त्यसै गरी हरि राणा अर्जुनधारा नगरपालिकाका मेयरज्यू र राजेन्द्र प्रसाद पोखरेलज्यू यो युवा व्यवसायीलाई पनि धेरै धेरै धन्यवाद। अब भने पालो भएको छ यो कार्यक्रमको मुख्य आकर्षण। हामी एउटा यस्तो व्यक्तित्वलाई सम्मान गर्न गइरहेका छौँ जसले आफ्नो सम्पूर्ण जीवन खेलकुदमा व्यतीत गर्यो। एउटा स्कुलमा पढाउन सुरु गर्नुभयो उहाँले, त्यसपछि त्यसमा उहाँ हेडमास्टर पनि हुनुभयो, त्यसपछि उहाँ त्यो सञ्चालक समितिको अध्यक्ष पनि हुनुभयो र त्यस बिचमा पनि उहाँले आफ्नो खेल कर्मलाई भने कहिले पनि त्याग्नु भएन। अथवा लाइफ टाइम अचिभमेन्ट अवार्ड हामी सङ्घारमा पुगेका छौँ, तर त्यसभन्दा अगाडि त्यसको तयारी हामी गर्नेछौँ। त्योभन्दा अगाडि म यहाँ मन्तव्यको क्रम जोड्न चाहन्छु र मन्तव्यको लागि म यहाँ आमन्त्रण गर्न चाहन्छु CEO of Sahara Nepal SACCOS, जो हालै मात्र राष्ट्रिय सहकारी ब्याङ्कको सञ्चालक समिति सदस्यमा पनि निर्वाचित हुनुभएको छ। अर्थात् पालो भएको छ महेन्द्र गिरीज्यूको शुभकामना मन्तव्य। उहाँलाई जोरदार तालीका साथमा स्वागत गर्नुहोस्।
हामीले अहिले प्रधानमन्त्री पनि झापा जिल्लाबाटै पाएका छौँ र विभिन्न राजनैतिक रूपले, आर्थिक रूपले, हरेक रूपले यो क्षेत्र अगाडि रहेको छ भने यो खेलकुदको क्षेत्रमा पनि अहिले धेरै राम्रो प्रगतिहरू गरिरहेको छ। हिजो अस्ति यो व्यावसायिक थिएन, तर अहिले खेलहरू वा खेलाडीहरू व्यावसायिक रूपमा अगाडि बढिराख्नु भएको छ। आगामी दिनहरूमा झापा जिल्लाबाट त्यस्ता व्यावसायिक खेलाडीहरू हरेक क्षेत्रमा हुनसक्छ, त्यो क्रिकेटमा हुनसक्छ, फुटबलमा हुनसक्छ र अन्य क्षेत्रहरूमा हुनसक्छ। त्यो अगाडि बढाउनको लागि र व्यावसायिक खेलाडीहरूलाई अगाडि बढाएर एउटा राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले नाम कमाउनको लागि यस झापा एउटा उद्गम स्थलको रूपमा हुनसक्छ। त्यसमा हरेक गाउँपालिका र नगरपालिकाबाट सानैदेखि व्यावसायिक खेलाडी उत्पादनको लागि हामीले सहयोग गर्न सक्यो भने राम्रो हुन्छ।
आफ्नो जीवनको महत्त्वपूर्ण समयकाल नै खेलकुदमा समर्पण गरेर भलिबल खेलमार्फत पूर्वी हिमाली जिल्ला ताप्लेजुङलाई उच्च स्थानमा राख्न सफल। आजीवन नेपाली खेलकुदका लागि लगानी गर्दै आज पर्यन्त क्रियाशील ती नेपाली खेलकुदका मूर्धन्य व्यक्तित्व, जसले गरेको अथक मेहनत परिश्रमका कारण आज नेपाली खेलकुदको आधार खडा भएको छ। लाइफ टाइम अचिभमेन्ट अवार्ड पाउनुहुने उहाँ हुनुहुन्छ ताप्लेजुङ हाङदेवा निवासी खेलकुद अगुवा आदरणीय तेज प्रताप पतंगवा सुब्बा। उमेरले 63 पुग्नुभएका तेज प्रताप अहिले पनि भलिबल खेल जोस र जाँगरका साथ प्रशिक्षण गराइरहनु भएको छ। विशेषतः तेज प्रताप पतंगवा सुब्बा गोर्खा दक्षिण बाहु चौथोबाट 2040 सालमा व्यवस्थित भई खुसी हुँदाको क्षण अहिले पनि उहाँको मनस्पटलमा ताजै छ।
थोरै टोकन प्रदान गरेका छौँ र यसलाई हामीले 35,000 रुपियाँसम्म हाम्रो आफ्नो दक्षता चाहिँ प्रदर्शन गर्न सकेका छौँ र उहाँको खेल जीवन सम्पूर्ण नेपालीहरूका लागि एउटा उदाहरणीय रहन्छ भन्ने हामीलाई आशा लागेको छ।
मलाई दुःख लागेको छ। कस्तो दुःख भने यहाँहरूको त्यो सम्मानलाई मैले सिरोपर गर्न सक्छु कि सक्दिनँ। भोलि गएर म यो सम्मान पोस्टलाई अब म कसरी कदर गर्ने भनेर त्यसको अक्षरस लाइनिङ कोरेर म अगाडि बढ्नेछु। सबैभन्दा जीवन सङ्गिनी भन्छ मेरो मिसेस, उनको नाम अघि यहाँ फोटोमा पनि देखाइयो, धनज्योति पतंगवा हो। उनले मलाई त्यत्रो म नेपालको झापा जिल्लाको चन्द्रगढीदेखि धनगढीसम्म मैले आफ्नो खेलकुद दौरानमै यो सबै ठाउँमा मैले बिताइसकेको छु र अब यो सम्झेर मलाई सम्मानित गर्नुभयो। यो यहाँहरूको यो कार्यक्षेत्र कमिङ इयरमा अझै चाहिँ प्रदेश नम्बर 1 भरि गरिदिनु हुनेछ र त्यो कुरा चाहिँ सबैलाई यसरी सम्मानित गर्दै गइयो भने सबैको जाँगर जोस बढेर जानेछ र यो स्थितिमा पुर्याउने मेरो जीवन सङ्गिनी धनज्योति पतंगवालाई पनि सम्झँदै यहाँहरूसँग म बिदा लिन्छु। हवस् त, धन्यवाद।
उहाँको भलिबलप्रतिको प्रेम, उहाँले खेलकुदमा दर्शाउनु भएको माया, अगाध स्नेह र दिनुभएको समयका लागि इस्ट होराइजन इङ्ग्लिस स्कुलका फाउन्डर प्रिन्सिपल सञ्जीव राई र फाउन्डर सावित्री सापकोटा राईज्यूले उहाँलाई नगद 10,000 सहित सम्मान गर्ने कार्यक्रम रहेको छ र म उहाँहरूलाई यहाँ स्टेजमा आमन्त्रण गर्दछु। कृपया अगाडि आइदिनु होला। अब।
Nominees for Player of the Year Female category. Award of the Post for Nepal International Women's Squad Team and Armed Police Force, Miss and Tumbapo Subba. Gold medalist representative with silver medal in South Asian Judo Championship and player since 2 decades, Miss Devika Khadka.
उहाँहरूले विजेताको नाम घोषणा गर्नुहुनेछ र त्यो क्याटेगोरी रहेको छ best player of the year female र फिमेललाई हामी स्कुटरको चाबी हस्तान्तरण गर्नेछौँ।
वर्ष उत्कृष्ट खेलाडी महिला विनर देविका खड्का।
देविका खड्का जुडो यामाको स्कुटरको यो चाबी हस्तान्तरण कार्यक्रम भइरहेको छ। र अब फोटो सेसनको लागि म अनुरोध गर्दछु, म हाम्रा अतिथिहरूलाई, हाम्रो नोमिनिजलाई पनि टोकन अफ लभ प्रदान गरिदिनुलाई अनुरोध गर्छु। एन्जिलाको चाहिँ नवीनजीले लिनुहुनेछ। त्यस गरी एस्तर राई उहाँ हाम्रो माझमा आइसक्नु भएको छ, उहाँलाई हार्दिक बधाई छ। धेरै धेरै बधाई अवार्ड विजेता देविका खड्काज्यू र त्यसै गरी
मैले शुभकामना दिने क्रममै मैले दुईटा मोटरसाइकल दिने घोषणा गरेँ, किनभने विभेद गर्नु हुँदैन। नेपालमा धेरै विभेदहरू छन्। अब महिलाले नपाउने पुरुषले मात्रै पाउने गर्दा महिलाहरूको मन के होला भनेर मैले त्यति बेला घोषणा गरेँ। त्यो कुरो मैले हिजोसम्म पनि मेरो घरमा भनेको थिएन, मेरो श्रीमती लगायत मेरो आफन्तहरूलाई भनेको थिएन। हिजो मात्रै मैले सबलाई जानकारी गराएँ, दुईटा चाहिँ एवार्ड दिनको लागि मोटरसाइकल दिएको छ भनेर। अनि त्यो मोटरसाइकल पनि मैले देखेको छैन। विनोद भाइले, विनोद हाम्रो उद्योगपति विनोद बस्नेतज्यूले पठाइदिनु भएको छ। मैले फोनबाटै उहाँलाई गरेँ। त्यस कारणबाट त्यति बोलिराख्दाखेरि कति मान्छेले के पनि सोध्छ भने हामी पुराणमा धेरै धेरै एवार्डहरू घोषणा गर्छौँ, धेरै रकमहरू घोषणा गर्छौँ र हामी सहर घुम्छौँ, पछि अन्तमा उहाँहरूले त्यो बोलेको कुरो गर्न सक्दैन भन्ने हुन्छ। त्यस्तै यो एवार्डमा पनि त्यो कुरो सोचेको तर हुन सक्थ्यो होला, तर पनि मैले अब 4-5 लाखको चाहिँ एवार्ड दिन चाहन्छु भन्ने कुरो थिएन। तर जेके गुरुङ मात्रै यो एवार्ड दिनेमा छैन, सबै मेरा साथीहरू हुनुहुन्छ, मेरो इष्टमित्र हुनुहुन्छ र म धन्यवाद दिन चाहन्छु। मेरो भतिजो गजेन्द्र गुरुङ लन्डनमा छ, उसको आमाको स्मृतिमा एउटा मोटरसाइकल दिएको। अर्को मेरो ज्वाइँ गजेन्द्र बालकृष्ण आर्मस्ट्रङ, बहिनी शान्त, उहाँहरू हङकङ हुनुहुन्छ, उहाँहरूले पनि यो एवार्डको लागि धेरै सहयोग गर्नुभएको छ। र यसरी मैले एवार्ड दिइराख्दाखेरि मलाई लाग्दथ्यो अरू साथीहरूले पनि घोषणा गर्नुहुन्छ र हाम्रा भनौँ न खेलाडीहरूको हात रित्तो हुँदैन होला भनेर मैले सोच गरेको थिएँ त्यति बेला। तर आयोजकसँग त्यसले पहल नगरेको र अथवा धनीमानी भनौँ अलि हुने खानेले अलि यो खेलकुदलाई नजर नलागेको हो कि जस्तो पनि मलाई लाग्छ।
नेपाल अनुजा अग्रवाल र आरएस डान्स जोनका बहिनीहरूलाई। अब हामी कार्यक्रमको अन्तिम तर मुख्य घडीमा आइपुगेका छौँ, अर्थात् बेला भएको छ एनएससीएफ झापा स्पोर्ट्स अवार्ड 2075 को player of the year male क्याटेगोरीको विजेताको घोषणा गर्ने र यो वर्ष मेल क्याटेगोरीमा को को नोमिनेसनमा अटाउन सफल हुनुभएको छ त?
Is for Player of the Year male categories. Nepal International Football Squad and Playmaker for Manang Marsangdi Club, Mr. Vishal Rai. Nepal International Football Squad and Center Back for Three Star Club, Mr. Ananta Tamang. Nepal International Football Squad and Playmaker for Tribhuvan Army Club, Mr. Navayug Shrestha.
हुनुहुन्छ।
के पो भन्नुभयो? विशालको नाम सुनिएन, तर पाउनु भएको छ नवयुग श्रेष्ठ।
हार्दिक बधाई। यो अगाडि आएर फोटो पोज गरिदिन अनुरोध गर्छु म नवयुग। हाम्रो अतिथि महानुभावहरूलाई पङ्कजजीलाई पनि यो टोकन अफ लभ प्रदान गरिदिनु अनुरोध गर्दछु। हामीले राखेका छौँ नेसनलबाट पनि। हार्दिक बधाई यहाँहरू दुवैजनालाई र धेरै धन्यवाद।
मैले स्पेसल्ली यहाँ thanks भन्नै पर्छ दाई पङ्कज विक्रम नेम्बाङ, महेन्द्र सर, त्यस्तै जेके सर लगायत यो अवार्ड 2074को पर्फर्मेन्सका आधारमा जुन सम्पन्न भएको छ, यो फेरि 75 सालमा भएको पर्फर्मेन्सका आधारमा फेरि अर्को अवार्ड हुनेछ। हामी निरन्तर लागि पर्नेछौँ र जुन साथ र सहयोग दिनुभएको छ यहाँहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। हामीलाई स्थानीय तह, निजी रूपमा पनि व्यवसायीहरूले हामीलाई जुन सहयोग गरेर यो अवार्ड सम्पन्न गर्नका लागि मेहनतमा थप हौसला र टेवा पुर्याउनका लागि जुन मद्दत गर्नुभयो, हामी यहाँहरूप्रति सदैव आभारी रहनेछौँ। यहाँहरूको एउटा सानो सहयोगले हाम्रो जुन खेलाडीलाई मोटिभेट गर्ने, खेलाडीलाई इन्सपायर गर्ने जुन अवार्ड कार्यक्रममा ठुलो सहयोग पुगेको छ, हामी फेरि पनि स्मरण गर्न चाहन्छौँ र विशेष धन्यवाद फेरि पनि दिन चाहन्छौँ आदरणीय दाई जलकुमार गुरुङ र सर महेन्द्र कुमार गिरी, त्यस्तै पङ्कज विक्रम नेम्बाङज्यूलाई टिम एनएसएफ झापा विशेष धन्यवाद टक्राउन चाहन्छ। र अब यो हाम्रो टिमलाई मजबुत बनाउन चारैतर्फबाट जुन प्रेरणा मिलेको छ र जुन हाम्रो मजबुत टिमले आज अवार्ड सम्पन्न गरेको छ, म मेरो टिम मेम्बर्सलाई पनि धेरै सम्झन चाहन्छु। स्पेसल्ली एनएसएफ काठमाडौँबाट पाल्नुहुने पवन सर, अन्जन सर र प्रज्वल सर अहिले हामीमा हुनुहुन्छ, उहाँहरूलाई पनि स्पेसल thanks दिन चाहन्छु र यो कार्यक्रम यहीँ समापन भएको यहाँ जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्ते।